सबभन्दा धेरै इन्ट्रेस्ट गाउँघरमा बस्ने सबै नेपालीलाई छ, यसको चाहिँ कहाँ चाहिँ हामी लग्दैछौँ भनेर। र जुन प्रथम पाइला गृह मन्त्रालयबाट सुरु हुनुपर्ने पाइला चाहिँ अब गृहमन्त्रीज्यूले आज आफ्नो वचन बद्ध गर्नु भएको छ कि म एक महिनाभित्र यसलाई चाहिँ हेरेर म काम सुरु गर्न सक्ने अवस्थामा पुर्याउँछु भनेर। एक महिनाभन्दा पनि नेपालमा एक महिना is not एक महिना, एक वर्ष is not एक वर्ष, किन बिचमा छुट्टी आउँछ, हडताल आउँछ, के आउँछ। सो 3 महिनाभित्र भाद्रसम्म चाहिँ यो यहाँले बनाउनु हुने नियम बन्यो भने हामी सबभन्दा खुसी हुन्छौँ। र यसको लागि चाहिँ हामीले फेरि पनि अहिले उपसमिति बनाइहाल्नुभन्दा पनि भाद्रसम्म चाहिँ हेरेर तपाईँहरूको कस्तो हुन्छ फलोअप, त्यो हामी गर्छौँ। र आज चाहिँ हामी अर्थ र गृह मन्त्रालय दुइटैलाई हाम्रो निर्देशनको, हाम्रो समितिको तर्फबाट एउटा निर्देशन दिन्छौँ। जुन जुन कुराको आज छलफल भयो त्यसलाई चाहिँ अगाडि फुकाएर जाऊँ भनेर। तर यसको दुईटा पक्ष जुन यहाँ हामीले भन्यौँ, किन चाहिँ यो साइकोट्रोपिक ड्रग हुन्छ भनेर अघि डाक्टर साहबले पनि भन्नुभयो कि कोहीमा चाहिँ जेनेटिक यस्तो मेकअप हुन्छ कि एक पफ खाँदा पनि त्यो मान्छे साइकोटिक हुनसक्छ। सो यो एकदम डरलाग्दो पक्षलाई पनि हामीले अघि जनचेतनाको कुराहरू आछ, यो पनि गरेर लग्ने र हाम्रो गभर्नेन्सको पाटो हामीले सबै खोल्दाखेरि अघि धेरै जस्तो महिला माननीयहरूले यो कुरा उठाउनु भयो, किन हामी महिलाहरू चाहिँ फेरि नेक्स्ट जेनेरेसनको बच्चालाई के हुन्छ भन्ने त्यो हामीमा जेनेटिकै इनबिल्ट भएर आउँछ क्यारे। सो यो कुरालाई पनि ध्यान दिएर चाहिँ अगाडिका दिनहरूमा हामी जान्छौँ होला। र फर्स्ट पार्ट जुन यो रिसर्चको पार्ट छ त्यो चाहिँ सकेसम्म चाँडै खोलिदिन हुनलाई अनुरोध गर्दै।